सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। आजको दिन अत्यन्त प्रकृति मैत्री दिन जस्तो बन्न पुगेको छ। एकातिर सामुदायिक वन दिवस, अर्कोतिर नागपञ्चमी, आदिवासी दिवस र थारू समुदायको गुरिया पर्व, सबै विशेषताहरूले प्रकृतिसँग हामीलाई जोड्दछन्। चारवटै पक्षहरू आज एकै दिन परेका छन्। यसले हामीलाई प्रकृतिसँग जोडिने कुरामा प्रेरित गर्दछ। नाग पञ्चमी प्रकृतिको उपासनाकै एउटा हाम्रो सांस्कृतिक परम्परा। आदिवासीहरू प्रकृतिसँग जोडिएका प्रकृतिका उपासकहरू, एक प्रकारको उनको धर्म संस्कृतिसँग प्रकृति अभिन्न रूपमा गाँसिएको हुन्छ र सामुदायिक वन जसले प्रकृतिको संरक्षणमा विश्वमै उदाहरणीय काम गरेको छ नेपाली सामुदायिक वनको अभियानले। त्यस अर्थमा आजको दिन एक प्रकारले विशिष्ट संयोगको दिन बन्न पुगेको छ। म तपाईँहरू सबैलाई यस अवसरमा अभियानमा जुट्नुभएका अभियानको नेतृत्वकर्ताहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु र आगामी दिनमा हामी वनको दिगो व्यवस्थापनका सन्दर्भमा, प्रकृतिको संरक्षणका सन्दर्भमा स्वाभाविक रूपमा अझ ज्यादा उपलब्धिपूर्ण भूमिका निर्वाह गर्न सक्नेछौँ भन्ने खालको विश्वास र अपेक्षा राख्न चाहन्छु। यद्यपि हामी नेपालको सामुदायिक वन वा वन संरक्षणको कुरा गर्दाखेरि त्यस अभियानमा जुट्नुभएका मित्रहरूले, पूर्व मन्त्रीले, माननीय वन तथा वातावरण मन्त्रीज्यूले र सामुदायिक वनको नेतृत्वमा रहनुभएका साथीहरूले बोलिसकेपछि मैले बोल्नुपर्ने विषय खासै छ जस्तो लाग्दैन, किन विषयवस्तु सबै आइसकेको छ। त्यसमाथि सिन्धु ढुङ्गानाजीले एक प्रकारले आयोजकहरूका तर्फबाट वनको आजको अवस्थाका सन्दर्भका बारेमा उहाँले विश्लेषणात्मक प्रस्तुति गरिसकेपछि विषयवस्तु सबै आइसकेको छ भन्ने मलाई लाग्दछ। स्वाभाविक रूपमा मैले आजका चुनौतीका परिप्रेक्ष्यमा कसरी नयाँ ढङ्गले सोच्ने भन्ने विषयमा मात्रै तपाईँहरूलाई जोड्न चाहन्छु, किनकि मानव समाजको जुन प्रकारको बदलाव हुने गर्दछ, प्रकृतिसँगको समाजको सम्बन्धमा पनि बदलाव आउँछ। हिजो प्रकृति र मान्छेका बिचमा जुन प्रकारको सम्बन्ध थियो, आज प्रकृति र मान्छेका बिचमा त्यही प्रकारको सम्बन्ध रहन सक्छ कि सक्दैन भन्दाखेरि रहन सक्दैन, किनकि मान्छेका विकासका आकाङ्क्षाले मान्छेका आवश्यकताहरू र सम्बन्धहरू बदलिसकेका छन् वा बदलिनेवाला छन्। त्यस अर्थमा हिजो हामी परम्परागत हिसाबले प्रकृतिको संरक्षणका सन्दर्भमा जुन प्रकारका मान्यताहरू बनाएका छौँ, ती मान्यताहरू आजका सन्दर्भमा त्यही रूपमा फिट हुन्छन् कि हुँदैनन् भनेर भन्दाखेरि हुँदैनन्। त्यस अर्थमा सामूहिक रूपमा हाम्रो दृष्टिकोणमा, सामूहिक रूपमा हाम्रो नीतिमा परिवर्तन आवश्यक पर्दछ भन्ने मलाई लाग्दछ। त्यहाँदेखि सोच्ने कहाँबाट भनेर भन्दाखेरि सोच्ने दृष्टिकोण भनेको चाहिँ हामी प्रकृतिलाई मान्छेको हितमा प्रयोग गर्ने कुरा हो भने आजको मान्छेको आवश्यकता, आजको मान्छेको सोचाइ र आजको मान्छेको भविष्यसँग जोडिएर प्रकृतिलाई कसरी हेर्ने भन्ने कोणबाटै आजका नीतिहरू बन्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा हामी नीतिका बारेमा छलफल गरिरहँदाखेरि कसरी यसलाई बुझ्ने भन्ने खालको कुरामा चाहिँ म नीतिगत रूपमा तपाईँहरूका बिचमा यति मात्रै कुरा गर्न चाहन्छु। र यो अब के समस्या छ त जसलाई आजको हाम्रो नेपाली समाजले बेहोरिरहेको छ? एउटा समस्या के रह्यो, खास गरी परम्परागत निर्वाहमुखी उत्पादन पद्धतिमा क्रमशः बदलाव आउन थालेपछि नयाँ पुस्ता परम्परागत निर्वाहमुखी उत्पादन पद्धतिमा जोडिन तयार छैन। जुन उत्पादन पद्धतिसँग हाम्रो प्रकृति अत्यन्त जोडिएको थियो, अर्थात् हाम्रो पारिवारिक सम्बन्धसँग, चुला चौकासँग, पशुपालन व्यवसायसँग, हाम्रो कृषि कर्मसँग जसरी वन जङ्गल जोडिएको थियो, आज त्यो प्रकारको खेती प्रणाली रहिराखेको छ कि छैन भन्दाखेरि रहेको छैन, बदलिसकेको छ। अब मान्छेहरू परम्परागत ढाँचाको घाँस दाउरा गर्ने, परम्परागत ढाँचाबाट चाहिँ वनबाट दाउरा ल्याएर भात पकाएर खाने, परम्परागत ढाँचाबाटै हामी चाहिँ वन आधारित भएर कृषि कर्म गर्ने खालको अवस्था आज छ कि छैन भनेर भन्दाखेरि हिजोको स्वरूपमा छैन। होला, अवशेषहरू छन्, तर मान्छेहरू त्योभन्दा भिन्न बाटोमा हिँडिसकेका छन्, जसका कारणले गर्दाखेरि वनसँग जोडिएको समुदाय वनमै निकट रहेर जीवन चलाउन गाह्रो भइसकेको छ। हिजो जुन हिसाबले वन आधारित समुदाय चाहिँ जीवन निर्वाहका लागि पर्याप्त हुन्छ भन्ने विश्वास गर्ने गरिन्थ्यो, आज त्यही प्रकारको समाज वन आधारित भएर चाहिँ उसको आवश्यकता पुरा हुन्छ कि हुँदैन भनेर भन्दाखेरि हुँदैन। त्यस अर्थमा उसलाई जीविकाका अन्य माध्यमहरू चाहिएको छ, सुविधायुक्त सहर र बस्तीहरू चाहिएको छ। हिजोको जस्तो आइसोलेटेड रूपमा चाहिँ वनसँग जोडिएर बस्ने मानव बस्तीहरू चाहिँ क्रमशः चाहिँ बिरान हुँदैछन्। सबभन्दा पहिलो समस्या हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि वनसँग मान्छेको सम्बन्धमा बदलाव आउँदैछ, त्यसले के प्रभाव पार्दैछ भन्ने कुराको अध्ययन नीति निर्माताहरूले गर्नुपर्दछ, अनुसन्धान गर्नुपर्दछ। तब मात्रै हामी वनको आजको व्यवस्थापनका सन्दर्भका बारेमा चाहिँ कस्तो प्रकारको दृष्टिकोण बनाउने भन्ने कुरामा सही व्यवहारिक दृष्टिकोण तय गर्न सक्दछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। गएको वर्ष चाहिँ अथवा यही वर्ष नै भनौँ, अत्यन्त धेरै वन डढेलोले बस्तीहरूलाई असर गर्यो। वन डढेलोका कारणले गर्दाखेरि घरहरू डढे, ठुलो धनजनको क्षति भयो र मान्छेहरू पनि हामीले गुमायौँ। त्यसको कारण के हो? वन डढेलोको व्यवस्थापन गर्ने कुराको चुनौती हामी सचेत त छौँ, तर चुनौती बढ्या बढै छ, घट्या छैन। के कारणले भन्दाखेरि पहिले वनमा आधारित भएर हामी घाँस दाउरा गर्थ्यौँ, डढेलो लाग्ने चिजहरू चाहिँ वस्तुभाउको आहार बन्दथे, सोत्तरहरू ल्याएर हामी चाहिँ कम्पोस्ट मल बनाउँथ्यौँ, डढेलो लाग्ने चिजहरू कम हुन्थे। अथवा वन र बस्तीका बिचमा नजिक रहेको वन जङ्गलमा एक प्रकारले हामी घाँस दाउरा गर्थ्यौँ, त्यस अर्थमा त्यहाँ डढेलोको सम्भावना कम हुन्थ्यो। अर्को अर्थमा चाहिँ घर वरिपरि हामी सफाइ गर्दथ्यौँ वा खनजोत गर्दथ्यौँ। खनजोत गरेको ठाउँमा चाहिँ डढेलो सल्किने सम्भावना हुँदैन थियो। अब हाम्रा वनमा गरिने कर्महरू चाहिँ कम भइसके, हामी घाँस काट्न छोडिसक्यौँ, सोत्तर सोर्न छोडिसक्यौँ, कम्पोस्ट मल बनाउन छोडिसक्यौँ, एक प्रकारले दाउरा ल्याउन छोडिसक्यौँ र यतिसम्म कि हामी हाम्रै घर आँगनको खनजोत गर्ने काम र झार उखेल्ने काम पनि हामीले चाहिँ ग्रामीण क्षेत्रहरूमा छोडिसक्यौँ, किन त्यसका लागि श्रम नै छैन। आजको युवा पुस्ता गाउँमा बस्न तयार छैन, बुढाबुढीका लागि चाहिँ शारीरिक रूपमा उनीहरू अशक्त छन्। त्यस अर्थमा वन डढेलोको समस्या बढ्दो छ र त्यसले बस्तीलाई विनाश गर्दैछ। यो नयाँ चुनौती आयो। त्यस अर्थमा यो नयाँ चुनौतीलाई कसरी हल गर्दछौँ भन्ने खालको कुरा सोचेनौँ भने हरेक वर्ष हामीले चाहिँ पीडा मात्रै बेहोर्नु पर्दछ। राज्यका तर्फबाट चाहिँ क्षतिपूर्तिको घोषणा गर्नुपर्दछ, डढेलो रोकिनेवाला छैन। यो चुनौतीलाई कसरी सामना गर्दछौँ भन्ने खालको कुरा चाहिँ नयाँ ढङ्गले सोच्नुपर्ने कुरा आइलागेको छ।
त्यस अर्थमा चाहिँ परम्परागत नीति बनाएर हामी जे गरिराखेका छौँ त्यो नीतिले अब पुग्छ कि पुग्दैन भन्ने कुरा चाहिँ पुग्दैन भन्ने कुरालाई मैले यहाँ चर्चा गर्न खोजेँ। त्यस अर्थमा कसरी सोच्ने भन्ने कुराका सन्दर्भका बारेमा मैले वन र वनसँग जोडिएको हाम्रो मानव बस्तीहरूमा नयाँ चुनौती उत्पन्न भएको छ। यो चुनौतीलाई सामना गर्ने कुरा नयाँ ढङ्गले सोचिएन भने अब कठिन छ भन्ने मलाई लाग्दछ। अर्को कुरा ढुङ्गानाजीले चाहिँ बडा तथ्यद्वारा पुष्टि गर्ने कोसिस गर्नुभयो। वन क्षेत्र पनि बढेको छ, वन्य जन्तुहरू पनि बढेका छन्। तथ्यद्वारा उहाँले चाहिँ त्यसलाई पुष्टि गर्नुभयो। एक हिसाबले हेर्दाखेरि हामी गर्व गर्दछौँ वनको संरक्षणका क्षेत्रमा नेपालले गरेको प्रगति, वन क्षेत्र पनि बढ्यो, वन्यजन्तुहरू पनि बढे। तर त्यसले के गर्यो, अर्कोतिर जाँदाखेरि चाहिँ के गर्यो त भन्दाखेरि वन्यजन्तु मानव जीवनमाथि अभिशाप बन्ने जोखिम बढेर गयो। अर्थात् वनमा रहने हाम्रा जीव जन्तुका लागि वनले दिन सक्ने आहार चाहिँ कम भएपछि उसले स्वाभाविक रूपमा मानव बस्तीमा प्रवेश गरेर आफ्नो भोक मेटाउनै पर्दछ। अब हामी मान्छेका लागि होइन, वन्य जन्तुका लागि उत्पादन गर्नुपर्ने ठाउँमा पुग्न थाल्यौँ। अन्यथा उसले चाहिँ हाम्रै बस्तीमा आएर अतिक्रमण गर्न थाल्यो र हाम्रा नियम कानुनहरूले नियन्त्रण गर्न दिँदैन। हामी यस्तो प्रकारको संरक्षणकारी नीतिहरू बनाएका छौँ जसले किसानको खेतीपाती संरक्षण गर्नका लागि बाधा पुर्याइराखेको छ। त्यस अर्थमा म त के ठान्दछु भन्दाखेरि वन क्षेत्र संरक्षणले मात्रै होइन, अब चाहिँ वन्यजन्तुका कारणले पनि वन क्षेत्र बढ्नेवाला छ। किन मान्छेले खेती गर्न छोडेपछि त हाम्रो प्रकृति यस्तो छ जहाँ चाहिँ बोट बिरुवा हुर्किहाल्दछ, हरियाली क्षेत्र बढिहाल्दछ। अब एक प्रकारले भन्नुहुन्छ भने नेपालमा वन क्षेत्र बढाउने भन्ने खालको योजना जरुरी छैन, किनकि त्यो जनावरहरूले नै बढाइदिन्छ। मान्छेले खेती गर्न छोडेपछि त अब वन क्षेत्र त बढ्या बढाइ गर्दछ, किन जनावरले चाहिँ उत्पादन खाइदिएपछि किन खेती गरिरहने? खेती गर्न छोडेपछि चाहिँ वन जङ्गल हुर्किहाल्दछ। हाम्रो प्रकृति नै उर्वरक प्रकृति छ। त्यस अर्थमा वन क्षेत्र विस्तार गर्ने कुरा चाहिँ अब नेपालको चासोको विषय बनिरहनुपर्छ भन्ने लाग्दैन। तर विगतमा त हामीले चाहिँ संरक्षण नै हाम्रो मुख्य कुरा भन्ने अवस्थामा थियौँ भने अब चाहिँ कति आवश्यक हो भन्ने कुराको विश्लेषण गर्नुपर्दछ। यो नयाँ ढङ्गले हामीले विश्लेषण गर्नुपर्ने विषय आयो। नेपाल सरकारले केही नीतिमा परिवर्तन ल्याएर चाहिँ कतिपय वन्यजन्तुहरूलाई अब घरपालुवा जनावरका रूपमा पनि पाल्न दिने भन्ने खालको नीति ल्याउनुको अर्थ के हो त भन्दाखेरि अलिकति वनमा नियन्त्रण गरौँ भन्न खोजी होला जस्तो लाग्छ। यद्यपि घरमा पाल्न दिने भनेको वनमा चाहिँ मार्न दिने भन्ने त होइन, तर यो चुनौती नयाँ रूपमा आएको छ र यो चुनौतीले एक प्रकारले वन्यजन्तु र मानवका बिचको द्वन्द्व जुन रूपमा बढेको छ त्यो द्वन्द्वलाई तपाईँ हामीले चाहिँ सही ढङ्गले व्यवस्थापन गर्न सकेन भने त्यो एक प्रकारले विस्फोटक रूप लिन्छ भन्ने मलाई लाग्दछ। या त हामी एउटा बिन्दुमा पुगेपछि आम किसानहरूले यस्तो विद्रोह गर्नेछन् जुन विद्रोहले हामीले चाहेको संरक्षण असफल हुनेछ, या सारा मानवहरू चाहिँ बस्ती छोडेर चाहिँ सहर पस्नेछन्। दुईटै चिज हाम्रा लागि चाहिँ उचित कुरा होइन। त्यस अर्थमा यसको समाधान हाम्रो नीति निर्माताहरूले खोज्नु पर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यस्तो प्रकृतिको चुनौतीहरूलाई कसरी सामना गर्ने भन्ने खालको कुरा चाहिँ ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। अर्को विषय पूर्ववक्ता मित्रहरूले पनि चर्चा गर्नुभयो, म पनि तपाईँहरूका बिचमा त्यही विषय दोहोऱ्याउन चाहन्छु। प्रकृति र मान्छेका बिचमा उसले कति योगदान दिन्छ समाजलाई भन्ने कुरा मान्छेले महसुस गरेन भने प्रकृतिको संरक्षणको जुन प्रवृत्ति छ त्यो प्रवृत्ति हराएर जान्छ। आजसम्म प्रकृतिको संरक्षण किन हुन सक्यो भने त्यसको लाभ मान्छेले बुझेको थियो, त्यस अर्थमा संरक्षण भयो। अब मान्छेले चाहिँ प्रकृतिको लाभ कम देख्न, हानि मात्रै देख्न थाल्यो भने संरक्षणको पक्ष कमजोर भएर जान्छ। त्यस अर्थमा संरक्षणसँग लाभ मान्छेले प्राप्त गर्ने तरिका के हो भन्ने कुरा चाहिँ संरक्षणको अभियानमा लाग्नुभएकाहरूले मान्छेलाई बताउन सक्नु भएन भने संरक्षणको नीति सधैँभरि प्रभावकारी भइरहँदैन। त्यहाँबाट प्रकृतिसँगको लाभ मान्छेले कसरी प्राप्त गरिरहेको छ र गर्नु पर्दछ भन्ने कुराका सन्दर्भका बारेमा हाम्रा नीतिले प्रत्यक्ष रूपमा लाभ प्राप्त गरेको देखिनु पर्दछ। त्यो अरूका लागि प्रकृति संरक्षण गर्ने हो भने हामीले हाम्रा लागि प्रकृति संरक्षण गर्ने हो। कतिपय कस्तो छ भनेर भन्दाखेरि विश्व समुदायका लागि नेपालले चाहिँ योगदान दिने। आजभोलि एउटा चाहिँ चलन चल्तीको छ, कार्बन उत्सर्जन गरे बापत चाहिँ त्यस बापत हामीले चाहिँ प्रतिफल पाउने भन्ने कुरा, अरूका लागि योगदान गरे बापत हामीले प्रतिफल पाउने कुराको पैरवी गरिरहेका छौँ। हाम्रो प्रकृति हाम्रा लागि मुख्य प्रश्न यो हो। हाम्रो प्रकृति अरूका लागि भन्ने कुरा चाहिँ दोस्रो पक्ष हो, सेकेन्डरी कुरा हो। त्यस अर्थमा हाम्रा नीति निर्माताहरूले हाम्रो प्रकृति अन्तर्राष्ट्रिय समुदायका लागि भन्ने प्रकारको जुन नीतिको पैरवी गरिराखेका देख्दछु म चाहिँ, त्यो चाहिँ उचित होइन। हाम्रो प्रकृति हाम्रा लागि, हामीले हाम्रो प्रकृतिलाई हाम्रा लागि निर्माण गर्यौँ भने अन्तर्राष्ट्रिय समुदाय पनि त्यसबाट लाभान्वित हुन सक्दछ। तर हाम्रो प्रकृति हाम्रा लागि नीति निर्माणको मूल थ्रस्ट के हुनुपर्दछ भन्दाखेरि हाम्रो प्रकृति हाम्रा लागि, यो दृष्टिकोणका आधारमा नीति तर्जुमा गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब रह्यो चुनौतीहरू नयाँ रूपमा आइपुगेका छन्। एक प्रकारले भन्ने भने विश्वव्यापी चुनौतीहरू पनि छन्। हाम्रा चुनौतीहरूका कुरा त मैले केही कुराहरू गरेँ। विश्वव्यापी चुनौतीले पनि प्रकृतिमाथि एक प्रकारले प्रभाव पार्दैछ। त्यो भनेको ग्लोबल वार्मिङका कारणले गर्दाखेरि वातावरणमा जुन प्रकारको नकारात्मक असर पर्दैछ, अहिले नै हामी अतिवृष्टि अनावृष्टिका समस्याहरूबाट चाहिँ जुझ्नुपर्ने सङ्केतहरू देखिन थालेका छन्। यसै वर्ष कञ्चनपुरमा चाहिँ झन्डै 2 वर्षको पानी एकै दिन पोखियो भन्ने मैले समाचार पढेँ। 2 वर्ष पर्ने पानी एकै दिन पोखिँदाखेरि के हुन्छ भन्ने कुरा त त्यसले क्षति मात्रै गर्दछ। यो प्रकारको प्रकृतिमा बदलाव आउन थाल्यो भने त्यसले चाहिँ हामीलाई पार्ने असरलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुराका सन्दर्भका बारेमा के हुन्छ भन्दाखेरि अतिवृष्टिको अर्थ के हो भन्दाखेरि कुनै बिन्दुमा गएपछि अनावृष्टिमा जान्छ, पानी पर्न छोडिदिन्छ, सुक्खा खडेरी हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हाम्रा बस्तीहरूमा चाहिँ पिउने पानीको पनि हाहाकार हुने, सिँचाइको समस्या हुने, त्यो अवस्था आउन नदिनका लागि जल भण्डारण गर्ने खालको सोच अब यो चाहिँ के होइन भन्दाखेरि वन क्षेत्रका लागि, जैविक विविधताका लागि पर्याप्त मात्रामा जल भण्डारण गर्ने नीति चाहिँ राज्यले लिनै पर्दछ। अहिले जस्तो सानो सानो जल भण्डार गर्ने खालको जे नीति बनाउने गरेको छ सामुदायिक वनमा सानो पोखरी खन्ने, त्यो चाहिँ अबको चुनौतीका लागि काम लाग्दैन। अबको चुनौतीका लागि ठुलो ठुलो जलाशयहरू निर्माण गरेर चाहिँ बर्खाको पानीलाई सञ्चित गर्ने खालको योजनाबाट अगाडि बढ्न सक्यो भने नै हामीले जैविक विविधतालाई सुरक्षित राख्न सक्दछौँ भन्ने मान्यताका आधारमा अहिलेसम्मको हाम्रो सरकारी नीति चाहिँ 40-50 हजार दिएर चाहिँ सामुदायिक वनमा पोखरी खनाउने भन्ने खालको जे नीति छ यो काम लाग्दैन। त्यस अर्थमा चाहिँ अब कुन तरिकाबाट जाने भनेर भन्दाखेरि जे कुरा पनि चाहिँ असन्तुलनलाई सन्तुलनमा ल्याउने प्रकारका परियोजनाहरूमा जानुपर्दछ। त्यो भनेको चाहिँ अतिवृष्टिका बेलाको पानीलाई अनावृष्टिका समयमा प्रयोग गर्न सक्ने गरी सञ्चय गर्ने खालको क्षमता प्रकृतिको संरक्षणका लागि अपरिहार्य छ भन्ने कुरालाई बुझ्नुपर्दछ। हामी त्यो हिसाबले सोचेनौँ भने आजको ढाँचामा जसरी हामी चलिराखेका छौँ त्यो ढाँचाले ग्लोबल वार्मिङका चुनौतीहरूलाई हामी सामना गर्न सक्दैनौँ भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यो कोणबाट नीति निर्माण गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले वन क्षेत्रलाई, हुन त सिन्धुजीले पनि वन क्षेत्रको वर्गीकरण गर्नुभयो, कस्तो प्रकारको वन क्षेत्र भन्ने हिसाबले त्यसका आधारमा विकास गर्ने खालको कुरा गर्नुभयो। तर मलाई कस्तो लागिराखेको छ भनेर भन्दाखेरि हामी व्यावसायिक वन क्षेत्र निर्माण गर्ने कुरा चाहिँ त्यो चाहिँ एक प्रकारले निजी वनको विषय मात्रै हो भन्ने अर्थमा सोचिराखेका छौँ। सरकार स्वयं आफैले व्यावसायिक वन क्षेत्र निर्माण गर्न सक्छ कि सक्दैन? जब हामी हाम्रो काष्ठजन्य पैदावारहरू विदेशबाट ल्याउनु पर्ने स्थितिमा वन क्षेत्र बढ्यो भन्दछौँ, हामीलाई चाहिने काठजन्य पदार्थहरू चाहिँ विदेशबाट आयात गर्नुपर्ने ठाउँमा छौँ भन्न सक्नु पर्दथ्यो नि। हाम्रो वन क्षेत्र बढ्यो, त्यस अर्थमा हामी काठ पैदावार निर्यात गर्न सुरु गरेका छौँ भन्न सक्नु पर्थ्यो नि त, सकेका छैन। रिपोर्टले के बताउँछ भन्दाखेरि चाहिँ हामी वन क्षेत्र बढ्यो भन्छौँ, तर काठजन्य चाहिँ वस्तुहरू चाहिँ आयात गरिराखेका छौँ, कच्चा पदार्थ पनि आयात गर्छौँ, वस्तु पनि आयात गर्छौँ, फर्निचर पनि बाहिरैबाट, काठ पनि बाहिरैबाट, त्यसपछि वन क्षेत्र बढ्यो भनेर बक्ख पर्ने कुरा। त्यसले हाम्रो जीवनसँग के जोडिन्छ? रोजगारी सिर्जना हुन्छ। हाम्रो वन क्षेत्र बढ्ने कुरासँग त्यसले दिने बाई प्रडक्टबाट चाहिँ हाम्रो रोजगारी कति सिर्जना भयो भन्ने कुराको तथ्याङ्क हामीले दिन सक्यौँ भने वन क्षेत्र संरक्षणको औचित्य हामी जनतामा पुष्टि गर्न सक्दछौँ। यो संरक्षण गरेका कारणले हामीले यति रोजगारी पाएका छौँ, यति प्रतिफल पाएका छौँ। हिजोको ढाँचाको तरिकाबाट चाहिँ वनबाट दाउरा पाउँछौँ, वनबाट घाँस पाउँछौँ, वनबाट चाहिँ सोत्तर पाउँछौँ भन्ने खालको कुरा त अब मान्छेले पत्याउनेवाला छैन। अबको मान्छेले के पाउँदछ त वनबाट? आजको मान्छेले वनबाट पाउने कुरा के हो भन्ने कुरा दिन सकिएन भने संरक्षणप्रति मान्छेको रुचि वा लगाव त्यही रूपमा रहन्छ भन्ने मलाई लाग्छ। त्यसर्थ मेरो तपाईँहरूसँग नीति निर्माताहरूसँग अनुरोध के छ त भन्दाखेरि यो व्यावसायिक वन भनेको निजी वनका लागि बनाइने नीति मात्रै तपाईँहरू जे बनाउँदै हुनुहुन्छ, अब व्यावसायिक वन भनेको चाहिँ राज्यको वन क्षेत्रमै व्यावसायिक वनको विकास गर्ने कुरा, यो ढङ्गले सोच्नु भएन भने वन प्रतिफलको विषय भविष्यमा बन्न सक्दैन। प्राकृतिक रूपमा हुर्किने राम्रा बिरुवाहरू चाहिँ हामी कटान गरिसक्दछौँ। वनमा हुन्छ कुकाठहरू, वनमा हुन्छ बाङ्गा टिङ्गा रुखहरू, सग्ला हामी निकालिहाल्दछौँ। त्यसपछि हरियो क्षेत्र देखिन्छ। कस्तो क्षेत्र देखिन्छ भने जुन चिजबाट हामी लाभ लिनै सक्दैनौँ, देख्दा हरियाली देखिन्छ, प्रतिफल के भन्दाखेरि शून्य छ। त्यो प्रकारको वन क्षेत्रलाई व्यावसायिक वन क्षेत्रमा बदल्ने नीति अपनाउनु पर्दछ भन्ने मलाई लाग्दछ। पहिले पहिले हामी एउटा समयमा बिजुलीको पोलका लागि चाहिँ सागर रथ वन परियोजना बनाएर चाहिँ मसलाको खेती गऱ्यौँ। आज त्यो बिजुलीको पोल अब काठको पोल विस्थापित गर्ने अभियानमा छौँ हामी। त्यो मसलाको पोलको कुनै औचित्य रहेन। त्यो बाहेक हाम्रो मुलुकमा व्यावसायिक वन भन्ने कुरा राज्यको नीतिमै छैन। कस्तो प्रकारको हामीले नीति बनाएका छौँ भन्ने कुराको एउटा दृष्टान्त भनेको यही हो कि त्यत्रो 45% भूक्षेत्रभित्र हामीले चाहिँ एउटा पनि व्यावसायिक वन क्षेत्र राज्यका तर्फबाट निर्माण गर्ने सोचै बनाएका छैनौँ। प्राकृतिक वन क्षेत्रमा चाहिँ संरक्षण गरेपछि पुग्छ भन्ने प्रकारको मान्यताबाट प्रतिफल प्राप्त हुन सक्दैन। त्यसर्थ मेरो भनाइ के हो त भन्दाखेरि दृष्टिकोणमा बदलाव जरुरी छ। मान्छेका आकाङ्क्षाहरू बदलिएका छन्, हाम्रो सामाजिक जीवन पद्धति बदलेको छ, प्रकृतिसँगको हाम्रो सम्बन्धको बदलाव जरुरी छ भन्ने कुरालाई चाहिँ आजको नीति निर्माणको आधारका रूपमा बुझ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर यदि हामीले हाम्रो प्रकृतिलाई संरक्षण गर्न सक्यौँ भने म के भन्दछु भनेर भन्दाखेरि के कुरामा जोड दिने होला भन्ने कुराका सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हाम्रो माटोको सुरक्षासँग प्राङ्गारिक र कम्पोस्ट मल अनिवार्य रूपमा हाल्नै पर्ने नीति कृषि क्षेत्रले बनाउन सक्यो भने सधैँभरि रासायनिक मल मात्रै हाल्ने होइन कि रासायनिक मलको यति प्रतिशत र त्यही खेतबारीमा राज्यका तर्फबाट चाहिँ कम्पोस्ट मल वा प्राङ्गारिक मल यति प्रतिशत हाल्नुपर्ने भन्ने नीति बनायो भने माटो संरक्षण हुन्छ र त्यो कम्पोस्ट मल उत्पादनका लागि हाम्रो वन क्षेत्रलाई प्रयोग गर्ने खालको कुरा गऱ्यौँ भने स्वाभाविक रूपमा वन क्षेत्रसँग फेरि समुदाय जोडिने खालको कुरा, आज वन क्षेत्रबाट चाहिँ विस्थापित हुन थालेको समुदाय फेरि वन क्षेत्रतिर फर्किने कुराको एउटा आधार के बन्दछ भन्दाखेरि कृषिका लागि चाहिँ राज्यको नीतिमा जोडिनु पर्यो कम्पोस्ट मल अनिवार्य, अर्थात् एउटा हिस्साका रूपमा कम्पोस्ट मल अनिवार्य रूपमा प्रयोग गर्ने र कम्पोस्ट मल उत्पादन गर्ने किसानहरूलाई राज्यको नीति निर्माणले चिन्नु पर्यो, जोड्नु पर्यो। तर हाम्रो कृषि मन्त्रालय रासायनिक मलप्रति जति उदार छ, कम्पोस्ट मलप्रति अत्यन्त अनुदार छ। यस प्रकारका नीतिहरू राखेर चाहिँ वन क्षेत्रको संरक्षणको हाम्रो जुन सपना छ, आकाङ्क्षा छ, त्यो पुरा हुन सक्दैन भन्ने लाग्छ। अर्कोतिर चाहिँ खास गरी हाम्रा डाँडाकाँडाहरू जहाँ एक प्रकारले भन्नुहुन्छ भने अब हाम्रो समाजलाई प्रकृतिसँग जोड्ने अर्को एउटा महत्त्वपूर्ण आधार के हो त भनेर भन्दाखेरि अत्यन्त प्राइम लोकेसनका डाँडाकाँडाहरू पर्यटकीय बिन्दुका रूपमा विकास गर्ने योजना सरकार स्वयं आफैले बनाउनु पर्दछ। तर कस्तो छ, एक प्रकारले वन क्षेत्रलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने कुरामा हाम्रा कानुनहरू यति ज्यादा बाधक छन् कि म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यदि हामीले चाहिँ गोकर्ण रिसोर्ट क्षेत्रलाई त्यो एक प्रकारले पर्यटकीय गन्तव्यका रूपमा विकास नगरे भए त्यो पहिले नै अतिक्रमण भइसक्थ्यो। त्यहाँदेखि पर्यटकीय क्षेत्रले पनि वन क्षेत्रको संरक्षण गर्दछ भन्ने खालको दृष्टिकोण त बनाउनु पऱ्यो नि त, परेन। अर्थात् पर्यटनको दृष्टिकोणबाट पनि हाम्रो वन क्षेत्र संरक्षण हुन्छ भन्ने दृष्टिकोणबाट वनका नीति निर्माताहरूले पर्यटन विरोधी मानसिकता बनाएर चाहिँ जुन प्रकारले चाहिँ नियन्त्रण गर्ने काम गरिरहेका छन् संरक्षणका नाममा, त्यो गलत कुरा हो भन्ने कुरालाई बुझ्नु पर्दछ। मान्छेसँग नजोडिएको संरक्षणको कुनै अर्थ हुँदैन। म धेरै ठाउँ देख्दछु राराताल संरक्षणका नाममा त्यहाँ मान्छेलाई रारातालको नजिक जाने कुराका लागि पूर्वाधार बनाउने कुरामा हाम्रा कानुनहरू बाधक छन्। अथवा हामी बर्दिया राष्ट्रिय निकुञ्जलाई पर्यटनका लागि जोड्ने कुराका सन्दर्भका बारेमा पूर्वाधार निर्माण गर्ने कुरा गर्यो, बाधक छन्। धेरै कुराहरूमा हाम्रा कानुनहरू चाहिँ बाधक छन् जसले पर्यटन वन संरक्षणको आजको आधुनिक ढाँचाको एउटा महत्त्वपूर्ण इभेन्ट हो भन्ने कुरालाई हाम्रा नीति निर्माताहरूले बुझ्दैनन् भने प्रकृति र मान्छे जोडिएन भने प्रकृति सधैँभरि संरक्षित भइरहँदैन। प्रकृति र मान्छेलाई जोड्ने कुरा अनिवार्य छ भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा खास गरी महत्त्वपूर्ण बिन्दुहरूलाई पर्यटकीय बिन्दुका रूपमा विकास गर्ने कुरामा वन नीति निर्माताहरू उदार हुनु जरुरी छ। त्यसले वन क्षेत्रको संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याउँदछ भन्ने कुरालाई सोच्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर खास गरी हामीले चाहिँ अब नेपालको भविष्यको सम्भावनाको कुराकानी गर्दाखेरि म के देख्दछु भनेर भन्दाखेरि हाम्रो प्रकृति, वन र मान्छेलाई जोड्ने कुराका सन्दर्भका बारेमा एक प्रकारले अर्ग्यानिक प्रडक्टहरू, टुरिज्म, यी चिजहरूलाई चाहिँ हाम्रो चाहिँ विशेषताका रूपमा जोड्न सक्ने हो भने हाम्रो समृद्धिको आधार भविष्यमा त्यसैले बनाउँछ। आधुनिक विकासले ल्याएका असरहरूबाट जोगिनका लागि मान्छे प्रकृतितिर चाहिँ आकर्षित भइराखेका छन्। अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने त्यो हिसाबले आकर्षित भइरहेको समुदायलाई स्वाभाविक रूपमा हामीले हाम्रो प्रकृतिसँग जोडेर चाहिँ लाभ दिने खालको नीति बनाउने कुरा आवश्यक छ भन्ने मलाई लाग्दछ। आज तपाईँहरूले यो कार्यक्रमको आयोजना गरिरहँदाखेरि केही वन अथवा सामुदायिक वनसँग जोडिएका घरेलु उद्यमका कुराहरू, घरेलु शिल्प व्यवसायका कुराहरू प्रदर्शन गरिकन चाहिँ यसरी पनि अगाडि बढ्न सकिन्छ भन्ने खालको केही इभेन्टहरूलाई प्रस्तुत गर्ने प्रयत्न गर्नुभएको छ। म के ठान्दछु भनेर भन्दाखेरि अहिलेसम्म हामी चाहे जडीबुटीका प्रश्नमा भनौँ अथवा वन आधारित कच्चा पदार्थलाई प्रयोग गर्ने कुराका सन्दर्भमा हाम्रा कानुनहरू चाहिँ नियन्त्रणकारी नै छन्। हामी त्यसलाई रेगुलेट गर्न सकिरहेका छैनौँ, सही ढङ्गले रेगुलेट गर्न सकेका छैनौँ। र त्यसले के भएको छ भनेर भन्दाखेरि जो अलिक शक्तिशाली छ उसले चाहिँ दुरुपयोगै गरिरहेछ, जो निर्दोष छ त्यसले सजाय बेहोरेको छ। वन पैदावारको प्रयोगका सन्दर्भमा कुराकानी गर्ने हो, कमजोरले सजाय बेहोर्ने, बलियाले चाहिँ एक प्रकारले भन्यो भने संरक्षणलाई नै असर पार्ने गरी चाहिँ दोहन गर्ने। हाम्रा नीतिका त्रुटिहरू कहाँ छन् भनेर भन्दाखेरि चाहिँ कमजोर चाहिँ दण्डित भइराखेको छ, बलियाहरूले चाहिँ दोहन गरिराखेका छन्। यो प्रकारको स्थिति नभइकन सामान्यभन्दा सामान्य नागरिकले पनि सहज ढङ्गले उपयोग गर्न सक्ने भयो भने बल्ल त्यो संरक्षण गर्ने कुराका सन्दर्भमा नागरिकहरूको सहयोग प्राप्त हुन सक्दछ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले चाहिँ हामीले वन क्षेत्रसँग सम्बन्धित पैदावारहरू कच्चा पदार्थका रूपमा भ्यालु एड गर्ने हिसाबले उद्यमशीलताको विकास गर्ने कुरा, उद्यमको विकास गर्ने कुरा, उद्योगको विकास गर्ने कुरा, के के हुन सक्दछ त्यसको एउटा समग्र अध्ययन गरिकन त्यसका आधारमा, जस्तो कि हामी सल्लोको फोटो निकालिराखेका छ भने कति निकाल्ने हो एउटा बोट बिरुवाबाट, त्यसको अध्ययन हुनु पर्यो, त्यति मात्रै निकाल्नु पर्यो। त्यो मलाई लाग्दछ कति निकाल्ने भन्ने विषयको हाम्रो कुनै अध्ययन पनि छैन र हामीले चाहिँ कसैलाई जिम्मा लगाउँदाखेरि यति मात्रै निकाल्नु भने पनि छैन। समग्रतामा निकाल्ने हामी अनुमति दिन्छौँ, निकालेको चिजमा हामी कर लगाउँछौँ। कतिसम्म निकाल्दाखेरि त्यो संरक्षित हुन्छ, कति निकाल्दाखेरि क्षति हुन्छ भन्ने खालको अध्ययन अन्तर्गतको हाम्रो चाहिँ उपयोगको नीति बन्न सकेको छैन। यस्ता धेरै चिजहरूमा छन्। त्यसले गर्दाखेरि प्रयोग गर्न थाल्यो भने विनाशै हुने खतरा छ, प्रयोग गर्न नदिने हो भने मान्छेले त्यसबाट लाभै नपाउने जोखिम छ। यो चिजको सन्तुलन मलाई लाग्दछ। अब तपाईँहरूले चाहिँ नयाँ ढङ्गले नीति निर्माण गर्ने कुरामा कसरी जाने भन्ने खालको कुरा गर्दाखेरि वा जलवायुका सन्दर्भका बारेमा प्रकृति, अब तपाईँहरूले न्यायको शब्दको प्रयोग गर्नुभएको छ। न्याय भने त के होला भन्दाखेरि प्रकृतिलाई मात्रै न्याय होइन, प्रकृतिसँग जोडिएका मान्छेलाई पनि न्याय भन्ने होला। अब प्रकृतिको मात्रै न्यायको कुराकानी गर्ने हो भने त उसले इकोसिस्टम त आफै बनाउँछ, त्यसले आफ्नो रूप रङ देखाइहाल्छ। यदि त्यसलाई संरक्षण गर्ने काम गरिएन भने त्यसले अर्को प्रकारको असर त हामी बेहोरिहाल्दछौँ। त्यस अर्थमा चाहिँ न्यायको कुरा गर्दाखेरि पनि मान्छेसँगै जोडेर गर्नु पर्यो। मान्छे र प्रकृति कहिले अलग नगरिकन चाहिँ नीति निर्माण गर्ने कुरामा जाउँ। यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि विभागलाई धेरै धेरै धन्यवाद। खास गरी सामुदायिक वन, जसले सामुदायिक वनका माध्यमबाट चाहिँ नेपालको वातावरण संरक्षणमा महत्त्वपूर्ण योगदान गर्दै आएको छ। सामुदायिक वन अभियानकर्ताहरू सबैलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र आज तपाईँहरूको दिवस पनि भएको हुनाले तपाईँहरू सबैलाई बधाई पनि भन्न चाहन्छु, शुभकामना पनि भन्न चाहन्छु। आज तीनजना व्यक्तित्वहरूलाई तपाईँहरूले सम्मान गर्नुभएको छ। तिनैजना व्यक्तित्वहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु र आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।